फ्रि भिसा फ्रि टिकटमा हामी पठाउँछौँ भनेर प्रचार प्रसार गर्ने 10वटा मेनपावरहरूको लिस्ट लिएर आएको छु आजको भिडियोमा। यो लिस्ट त मैले पहिला नै भनेको हो, तर यिनीहरूसँग डिमान्ड छ कि छैन त? फ्रि भिसा फ्रि टिकटमा पठाउँछन् कि पठाउँदैनन् त? छड्के चेक गरौँ, आजको भिडियोमा चेक गरौँ के के डिमान्ड रहेछ, के भन्छन् त उनीहरूले, एप्लाई गर्ने तरिकाहरू के हो, त्यो पनि हामी सुनौँ र छड्के चेक गरौँ। र वैदेशिक रोजगार व्यवसायी सङ्घहरूले पनि भनिरहेका छन् फ्रि भिसा फ्रि ticket still छ केही मेन पावरहरूमा, तर जनताहरूले पत्याइरहेको अवस्था छैन। अनि 10,000 भन्दा बढी पैसा लिने मेन पावरहरूलाई कारबाही भइरहेको छ, यो त तपाईँहरूलाई थाहा नै छ अहिले यति बेला। त्यसकारणले गर्दा वैदेशिक रोजगारमा यति बेला विकृति विसङ्गति भइरहेको छ, मेन पावर व्यवसायहरूमा तरङ्गित आइरहेको छ। यस्तो बेलामा यो फ्रि भिसा फ्रि टिकटले काम गरेको छ कि छैन, डिमान्ड छ कि छैन, अब यो 10वटा मेन पावरहरूले के के भन्छन् हेरौँ, अनि डिमान्ड रहेछ भने तपाईँ पनि एप्लाई गर्न जानुहोस् है त। यो भन्दै भिडियो सुरुवात गर्न चाहेँ र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। वैदेशिक रोजगार, भिसा प्रोसेसिङ, कन्ट्री इन्फर्मेसन, विदेशमा बस्ने नेपाली, स्वदेशमा बस्ने नेपाली सबैका लागि समग्रमा वैदेशिक रोजगारसँग जोडिएका विषयवस्तुमा हामी आवाज उठाउँदै आइरहेका छौँ। भिडियोलाई लाइक गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहेँ। वैदेशिक रोजगार सम्बन्धी सबै कागजात एकै ठाउँमा, श्रम स्वीकृति, पासपोर्ट नवीकरण, राष्ट्रिय परिचय पत्र form, police report form, travel insurance and other document service. This is Prabhas Network, Chabhil, Kathmandu. Let's WhatsApp 9869796224. Vision and value manpower वसुन्धरामा छ, यसलाई फोन गर्न गइरहेको छु म। के के डिमान्ड छ, प्रोसेसिङ के छ त सुनौँ एकचोटि, र साँच्चै यो फ्रि भिसा फ्रि टिकटले काम गर्छै गर्दैन त यो मेन पावरले, हेरौँ है त साथीहरू। सो म फोन गर्दैछु, तपाईँहरूलाई सुनाउँछु। यो छड्के चेक हो, म क्यान्डिडेट बनेर फोन गर्छु है, पत्रकार बनेर होइन। हेरौँ।
हेलो,
हजुर नमस्ते,
नमस्ते सर, भन्नुहोस् त।
म बसन्त नेपाल बोल्दैछु है।
हजुर भन्नुहोस्।
हामी फ्रि भिसा फ्रि टिकटमा पठाउँछौँ है।
हजुर पठाउँछ सर।
ए हजुर, vision and value man power होइन त?
हजुर, भिजन एन्ड डेभलपमेन्ट हो सर।
अनि यसको यो खास अहिले चाहिँ डिमान्डहरू छ कि छैन होला?
कुन के कामको लागि होला?
जस्तै तपाईँसँग भएको के के को डिमान्ड छ त्यो विषयमा भनिदिनुहुन्छ अलिकति मलाई।
मसँग क्लिनरहरूतिर छ, वेटरहरू छ, तिर छ, लेबर, स्काफोल्डर, अनि त्यसपछि किचन स्टेवार्डहरू भयो, अनि त्यसपछि कुकहरू भयो, सबै छ मसँग।
ओके, भनेपछि इन्टरभ्यू भइरहेको छ कि अथवा कसरी हामी प्रोसेस गर्न सक्छौँ?
इन्टरभ्यू भइरहेको छ सर। के कामको लागि होला?
वेटरको लागि नै भनिदिनुहोस् न मलाई।
वेटरको लागि हो? कसको लागि हो? हजुरको लागि हो कि हजुरको?
मेरो लागि हजुर, मेरो लागि, म आफै जाने हो वेटरको लागि। कुन देशको छ भ्याकेन्सी?
दुबई, कतार, कुवेततिरको छ। कति भयो उमेर हजुरको?
मेरो 25 वर्ष,
कति पढ्नु भएको छ सरले?
मेरो ब्याचलर छ।
अनि त्यसपछि यो त वेटर काम कहीँ गर्नु भएको छ?
मैले खास गरी एकचोटि म दुबईमा काम गरेको थिएँ म्याम, अनि अहिले चाहिँ नेपालमा छु।
वेटरमा
हजुर, वेटरमा मेरो 2 वर्षको अनुभव छ म्याम। अब कसरी एप्लाई गरौँ मैले?
सर्टिफिकेट छ?
सर्टिफिकेट छ म्याम।
अनि त्यस कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
मैले चाबेलमा।
काठमाडौँमै हुनुहुन्छ?
हजुर,
हजुरको नाम के भन्नुभयो?
म बसन्त नेपाल।
हाम्रो अफिस वसुन्धरामा छ, भ्याउनुहुन्छ भने आउनुहोस् न अप्लाई गर्नलाई। हामीसँग दुबई, कतार, कुवेत सबैतिरको छ होइन। दुबईको चाहिँ 1500 स्यालेरी, 1200 प्लस 300, कतारको चाहिँ 1100 हो, 1100 प्लस 300, त्यो 300 300 खानलाई हो। अनि कुवेतको चाहिँ 130 केडी छ असिस्टेन्ट वेटरको, 135 केडी छ असिस्टेन्ट वेटरको, अनि 140 केडी छ वेटरको।
हजुर। ए भनेपछि ल ठिक छ, यो पुरै फ्री हुन्छ नि? जस्तै मैले फेसबुकतिर हजुरहरूको टिकटकतिर हेरेर फोन गरेको हो कि म्याम, यो पुरै फ्री हुन्छ नि है?
दुबईको चाहिँ जेरो कस्ट दिनु पनि हामीले गरेर पठाइदिन्छौँ। अनि त्यसपछि कतारको र कुवेतहरू, साउदीहरू चाहिँ फ्री भिजा।
ए हस्, जिरो कस्ट अनि फ्रि भिसा फ्रि टिकट दुई प्रकारका डिमान्ड छन् हजुरसँग।
हजुर।
ल यहाँलाई धेरै धेरै धन्यवाद, म अफिस भिजिट गर्छु।
हुन्छ सर, हुन्छ, ओके।
हस्, thank you. So vision and value manpower demand is all available as per them, please go and check. अब तपाईँको काम हो यो, नम्बर मैले राखिदिन्छु है। सो नेक्स्ट फ्युचर इम्प्लोइमेन्टलाई कल गर्छु म।
हेलो,
हजुर नमस्ते,
नमस्ते।
फ्युचर इम्प्लोइमेन्ट सर्भिस लिमिटेड लाजिमपाट पर्यो होइन हजुर?
हजुर हजुर।
मेरो नाम बसन्त नेपाल, केही कुरा सोध्न सक्छु है?
हजुर हजुर, भन्नु त।
फ्रि भिसा फ्रि टिकटमा यहाँहरूले काम गर्नुहुन्छ कि हुँदैन?
म एकछिन कल ट्रान्सफर गरिदिन्छु है, उतै बुझ्नु।
प्लिज। हस् हस्।
हेलो,
हजुर नमस्ते,
नमस्ते।
मेरो नाम बसन्त नेपाल, एउटा क्वेसन सोध्न चाहे हजुर, फ्रि भिसा फ्रि टिकटमा यहाँको मेन पावरबाट पठाइन्छ कि पठाइँदैन होला?
पठाइन्छ sir।
Future employment service private limited है।
हजुर सर।
ए, अहिलेको डिमान्ड के छ भन्न मिल्छ?
अहिलेको हाम्रो अमोज भन्नेमा छ सर, अमोज क्याटरिङ सर्भिस,
अमोद कुन कन्ट्री हो?
कतार हो सर। यो
कतारको। भनेपछि प्रोसेसिङको कस्तो हुन्छ, अब कसरी एप्लाई गर्न सक्छौँ हामीले?
प्रोसेसिङ कस्तो हुन्छ नि सर, अब हामीलाई मेलमा भए पनि अथवा अफिसमा भिजिट गरेर भए पनि डकुमेन्ट दिनु पऱ्यो, प्रोपर कम्प्लिट डकुमेन्ट।
के के डकुमेन्ट भन्न मिल्छ?
होटल लाइनको अमिल सर, CV, passport, photo, education, experience जे जे छ
हजुर, ओके, मेलबाट अथवा त्यहीँ आएर।
मेलबाट अथवा फिजिकल्ली। हजुर।
ओके, त्यसपछि?
त्यसपछि हामीले प्री इन्टरभ्यू लिन्छौँ हाम्रो अफिसको प्रतिनिधिबाट।
ओके
अनि त्यसपछि प्रीमा पास हुनुभयो भने डकुमेन्ट कम्पनीमा जान्छ।
ओके,
अनि त्यसपछि सर उसले भेरिफाई गरेर उता पनि गर्छ, सर्टलिस्ट गरेर हामीलाई इन्टरभ्यू डेट दिन्छ।
हजुर।
अनि अनलाइन नै गर्छ प्रायः होइन। अनि अनलाइनमा फाइनल इन्टरभ्यू भएपछि अफर लेटर दिन्छ।
ए
अफर लेटर दिएपछि क्युबिसीको मेडिकल हुन्छ।
ए भनेपछि अहिलेको यो तपाईँको डिमान्ड थियो नि म्याम, तपाईँ कति वर्षदेखि कति वर्षसम्म र एजुकेसन कति हुनुपर्छ, अलिकति रिक्वायरमेन्ट भनिदिनुहोस् न।
हाम्रो यो एजुकेसन मिनिमम एसएलसी हुनुपर्छ सर। इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो खोज्छ यो अहिले हाम्रो कम्पनीमा चाहिँ अमोज भन्नेमा।
अब एसएलसी पास गरेहरू इङ्ग्लिसै बोल्न सक्दैनन् म्याम?
होइन सक्छन् सर, बाहिर गएर गरेर आएका एक्सपिरियन्स भएकोले त सक्छन्।
सक्छन् है।
हजुर,
ओके, एज लिमिट प्लिज।
20देखि 35।
20देखि 35
कुकिङतिर अलि बढीकोलाई पनि लान्छ, कुकिङ साइडमा चाहिँ ल 40सम्म पनि भनौँ।
40सम्मको नि। ओके, एसएलसी पास हुनु पऱ्यो, अङ्ग्रेजी राम्रोसँग बोलेको हुनु पऱ्यो र 20देखि 30 बिचको होटेल लाइनको एक्सपिरियन्स छ भने एप्लाई गर्न सकिन्छ होइन म्याम?
हजुर सर, हजुर
ल, thank you so much ma'am जानकारीको लागि।
हुन्छ सर। हजुर को बोल्नुभएको?
मेरो नाम बसन्त नेपाल है, म चाबेलबाट बोल्दैछु।
हजुर कहाँबाट? हजुर
खास हामीले छड्के चेक गर्दै थियौँ, तपाईँलाई क्लियर भनिदिन्छु म।
हजुर
म चाहिँ जर्नलिस्ट, प्रवास टेलिभिजनबाट बोल्दैछु कि फ्रि भिसा फ्रि टिकटमा पठाउने मेन पावरहरूले कतिको फोन उठाउँछन् भनेर चाहिँ के के डिमान्ड छ, कतिको एक्सप्लेन गर्छन् भनेर चाहिँ क्यान्डिडेट बनेर फोन गर्दाखेरि तपाईँलाई पनि गयो र जानकारी गराइदिनु भयो।
हजुर sir, हजुर सर,
Thank you so much.
हुन्छ सर, हुन्छ, हस् सर,
हस्, मैले तपाईँको यो भोइस हाल्ने है मेरो मिडियामा। ल हस्, thank you.
हुन्छ सर, ल हाल्न मिल्छ सर?
मिल्छ मिल्छ, मजाले मिल्छ। तपाईँले जुन डिमान्ड भन्नुभयो यसको लागि तपाईँको मेन पावरको नामसहित क्यान्डिडेटहरू त्यहाँ आउँछन् है त।
हुन्छ सर, हुन्छ, हस् सर,
हस्, thank you so much, bye bye.
हस् सर, बाई बाई सर।
ल ल, उहाँको मेन पावर रहेछ, उहाँले राम्रै कुराकानी गर्नुभयो होइन, त्यस कारणले गर्दा मैले उहाँलाई सही कुराकानी गर्ने। अब वाइजी इन्टरनेसनललाई हेरौँ है त। हेलो हजुर नमस्ते, वाइजी इन्टरनेसनल मेन पावर हो?
हजुर हजुर हजुर
ए, म बसन्त नेपाल बोल्दैछु चाबेलबाट, केही कुरा सोध्न सक्छु?
हजुर, के को बारेमा होला?
हजुर, मैले टिकटकतिर सोसियल मिडियातिर हेरेको थिएँ कि हजुरहरूले फ्रि भिसा फ्रि टिकटमा पठाउनुहुन्छ है?
हजुर, बारे बुझ्न चाहिँ म भित्र कल ट्रान्सफर गर्छु।
ए, र कल ट्रान्सफर गर्नुभएको थियो तर फोन उठेन। अवस्था यस्तो छ, सबैजना व्यस्त। हजुर, मैले होइन कल ट्रान्सफर गर्नु भन्ने हजुरलाई, हजुरले गर्नुभयो अनि फोनै उठेन हजुर।
ए, फेरि म कल ट्रान्सफर गर्छु।
Please please.
हजुर
हजुर नमस्ते,
नमस्ते म्याम। ए सर भन्नुहोस् त।
मेरो नाम बसन्त नेपाल, चाबेलबाट बोल्दैछु। सोसियल मिडियाहरूमा मैले भेट्टाएँ फ्रि भिसा फ्रि टिकटको काम हुन्छ यहाँबाट भनेर। ठिक छ ठिक छ।
हजुर हजुर
अनि फ्रि भिसा फ्रि टिकटमा यहाँहरूले पठाउनुहुन्छ?
हजुर, फ्रि भिसा फ्रि टिकटमा हामीसँग कतारको डिमान्ड छ क्या सर, एउटा
ए, अहिले कतारको के कामको लागि होला?
माथि इन्टरनेसनल एयरपोर्टको लागि छ।
एयरपोर्टको लागि। इन्टरभ्यू कहिले छ यसको?
प्री इन्टरभ्यू त भइरहेछ सर होइन। अब क्यान्डिडेट कतिको क्यापेबल हुनुहुन्छ सर, यो हाम्रो अहिलेको डिमान्ड होइन सर होइन।
हजुर हजुर,
क्यान्डिडेटले फेल भएर चान्स पाइरहनु भएको डिमान्ड हो यो होइन।
ओके।
धेरैजनाको कोटा भने धेरैजनाको कोटा चाहिँ छैन, तर प्री इन्टरभ्यू चाहिँ चलिरहेछ, आउन सक्नुहुन्छ। त्यसै गरी हामीसँग साउदीको डिमान्ड छ, तर साउदीको चाहिँ फ्री होइन सर।
ए, साउदीको चाहिँ कस्तो खालको डिमान्ड हो?
साउदीको चाहिँ अफिस बोयको डिमान्ड छ सर।
ए, अफिस बोयको डिमान्ड। ए ए, म अफिस आउनुपर्छ।
त्यसको लागि चाहिँ तपाईँ आउनुपर्छ। बसन्त सर कोही छ भने पठाइदिनुहोस्।
हजुर, हस् हस्। अनि यसमा नि तपाईँको मैले बुझ्न खोजेको चाहिँ जस्तै फ्री होइन भनेपछि यसको लागत के कस्तो छ?
त्यो लागत चाहिँ हामी अफिसमै भन्छौँ, के क्यापेबल यस्तो हो कि लागत बढी पनि छैन, कम पनि छैन होइन।
ए हजुर हजुर
हाम्रो के भन्छ वैदेशिक रोजगारले जति तोकेको छ त्यति नै छ छन चाहिँ, तर हामीले चाहिँ फोनमा चाहिँ भन्नेवाला चाहिँ छैनौँ सर।
हजुर, ए हजुर,
त्यो चाहिँ अफिसमै आउनु पऱ्यो है सर।
ए हस्। वाइज इन्टरनेसनल मेनपावर, तर फ्रि भिसा फ्रि टिकटमा यहाँहरूले पठाउनुहुन्छ, डिमान्ड छ भन्नुभयो अहिले है?
हजुर, फ्रि भिसा फ्रि टिकटमा हामीले कतार पठाउँछौँ सर, पहिला पनि पठाएकै हो।
ए कता? ए डिमान्ड पनि छ अहिले?
हजुर, टिके सल्युसन, हजुर।
ए हुन्छ हुन्छ, मैले तपाईँको नम्बर यहाँ साथीहरूलाई दिन्छु ल, त्यहाँ फोन गरेर आउनुहुन्छ ल।
हजुर सर, हस् हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो कतार बाहेक अरू केही डिमान्ड?
छैन सर, अरू त डिमान्ड छैन, एउटा कतार र एउटा साउदीको लागि मात्र छ सर। अनि सर तपाईँले साथीलाई नम्बर दिन्छु भन्नुभएको थियो, कहिलेसम्म आउनुहुन्छ?
हजुर, म तपाईँको नम्बर दिन्छु, म भन्छु नि हजुरहरूलाई को को आउनुहुन्छ ल।
हजुर सर।
हस्, यहाँलाई धन्यवाद। हस्, wise international manpower free visa free टिकटको डिमान्ड पनि रहेछ यहाँ र नन फ्रि भिसा फ्रि टिकटको डिमान्ड पनि छ रे। बाँकी बुझ्ने जिम्मा तपाईँको है, जानुहोस् बुझ्नुहोस्। नेक्स्ट मेन पावर छ हामीसँग सनलाइट ओभरसिज रिक्रुटमेन्ट। के भन्छ त, के के डिमान्ड छ चेक गरौँ है त। मेन पावरको प्रचार प्रसार गरेको होइन है साथीहरू, कन्फ्युज नहुनु होला प्लिज है। अब सनलाइट ओभरसिजको मेन पावरको डाइरेक्टरलाई म चिन्दिनँ वास्तवमा, तर फ्रि भिसा फ्रि टिकटको लिस्टमा यो मेन पावर पनि देखियो, त्यस कारणले गर्दा मैले फोन गरेको हो, अरू केही पनि होइन है। अब फोन चाहिँ उठ्छ कि उठ्दैन भन्ने हो, उठ्नै फोन नम्बर राख्नुपर्छ भनेर सरकारले फेरि भनेको पनि छ। यो फोन नउठेको अवस्था है। सनलाइट इन्टरनेसनल मेन पावर ग्वार्को, यसको विषयमा अगाडि पनि हामीले जानकारी दिएका छौँ। अब यो ग्वार्कोमा फोन गरौँ। साथीहरू, यदि तपाईँ यी मेन पावरबाट विदेश जानुभएको छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है, मजाले लेख्न सक्नुहुन्छ के कसरी जानुभएको छ, पैसा तिर्नुभएको छ भने तिर्या छु भनिदिनु होला है। र यो मेन पावरले पनि फोन नउठाएको अवस्था, ल हेर्नुहोस् है, यस्तो छ अब होइन। आकर्षण मेन पावरतिर जाउँ अब हामी,
तपाईँले सम्पर्क गर्नु नम्बर अहिले व्यस्त छ।
व्यस्त छ है। ओके, आकर्षण मेन पावरलाई पछि फोन गरौँला, यो माथिकोलाई पनि पछि। र the global recruitment agency private लिमिटेडलाई मैले फोन गर्न गइरहेको छु, हेरौँ के भन्नुहुन्छ उहाँले चाहिँ है त। हेलो, नमस्ते, the global recruitment agency होइन हजुर?
हजुर। हजुर हो।
मेरो नाम बसन्त नेपाल, म केही कुरा बुझ्न चाहन्छु।
हजुर भन्नु न।
फ्रि भिसा फ्रि टिकटमा तपाईँहरूले पठाउनुहुन्छ भनेर मैले सोसियल मिडियाहरूबाट पाएँ।
फ्रि भिसा फ्रि टिकट भन्नुभएको छ?
हजुर, जिरो कस्टको कुनै भ्याकेन्सी आउँछ तपाईँहरूकोमा?
हजुर, त्यस्तो त हाम्रोबाट त हुँदैन।
बट हामीले चाहिँ गुगलहरूमा अथवा सोसियल मिडियाहरूमा हेर्ने हो भने the global recruitment एजेन्सीको चाहिँ नाम आउँदो रहेछ, खास के हो?
हजुर, यो त यसमा यहाँ हाम्रो मेन पावरबाट त होइन सर।
ए भनेपछि तपाईँकोमा फ्रि भिसा फ्रि टिकटको कुनै पनि डिमान्ड छैन अहिले, काम हुँदैन।
हजुर, हाम्रोबाट त हुँदै हुँदैन सर।
ल, यहाँलाई धन्यवाद, यति जानकारी दिनुभयो, thank you so much है त।
ए हुन्छ sir.
So फ्रि भिसा फ्रि टिकटको काम हुँदैन। सो हामीले फ्युचर इम्प्लोइमेन्टलाई फोन गऱ्यौँ, अनि त्यसपछि वाइज इन्टरनेसनललाई फोन गऱ्यौँ, आकर्षण मेन पावरलाई फोन गर्न बाँकी छ। आकर्षण मेन पावरलाई एउटा के भन्छ त यो आकर्षण मेन पावर? फोन लागेन साथीहरू होइन। यो मेन पावरको चाहिँ यसो गरौँ, अब आकर्षण मेन पावर यो फोन नलाग्नेलाई चाहिँ एकचोटि म आफै भिजिट गर्छु, अब
अहिले व्यस्त छ।
एक दुईचोटि ट्राई गरौँ।
तपाईँले सम्पर्क
स्काई ओभरसिजलाई फोन गर्छु एकचोटि ल।
गर्न खोज्नु भएको नम्बर।
प्रायः जसो नम्बरहरू व्यस्त छन्। अर्को मेन पावरलाई फोन गर्छु म, our destiny employment Nepal manpower agency भन्ने रहेछ, फोन गरिहालौँ है त। हेलो, कुनै भ्याकेन्सी आउँछन् हामीसँग?
हजुर, अहिले हाम्रो त कामै भएको छैन सर। हामी युरोपको काम गर्छौँ।
हजुर,
धेरैवटा कन्ट्री गर्दैनौँ, एउटा दुइटा गर्छौँ। अहिले त कामै भएको छैन, अलिक दिन पछाडि कन्ट्याक्ट गर्नु नि।
ए त्यस्तो कुनै भ्याकेन्सीहरू अहिले छैन, तर सोसियल मिडियाहरूमा चाहिँ हजुरको मेन पावरको नाम आउँदो रहेछ, त्यही भएर कल गरेँ हो मैले।
ए हजुर, आउँछ। अब काम त गरिरहेको हो नि त, फ्लाइटहरू भइरहेको छ, नयाँ डिमान्ड चाहिँ नआएको हो।
ए ओके,
हजुरले अलिक दिन पछाडि फेरि कन्ट्याक्ट गर्नु होला न।
हस्, फ्रि भिसा फ्रि टिकटका डिमान्डहरू आउँछन् है।
हजुर हजुर।
हस्, thank you so much for your kind information, thank you.
Welcome sir.
Okay, so साथीहरू आजलाई यति नै गरौँ होला। अब केही मेन पावरले फोन उठाउनु भएन, केही मेन पावरको फोन बिजी छ। अब तपाईँले पनि यसै गरी चेक गर्नु होला के कस्तो छ र मलाई सुनाउनु होला, कमेन्ट बक्समा लेख्नु होला कसले के भन्छ है। अब यो फ्रि भिसा फ्रि टिकटको यदि प्रचार प्रसार गरेर पैसा लिएको छ भने that is illegal है। यही भिडियो मार्फत सम्पूर्ण मेन पावर व्यवसायीहरूलाई पनि अवगत गराउनु पर्ने छ कि फ्रि भिसा फ्रि टिकट भनेर प्रचार प्रसार गरेर कोठाभित्र गएर क्यास लिएर मोबाइल लान नदिएर भिडियो खिच्न नदिएर अनि अझ अथवा वैदेशिक रोजगारमा यतिसम्मका घटनाहरू छन् कि भिडियो खिच्न लाउने अझ है। म फ्रि भिसा फ्रि टिकटमा गएको छु, मैले 1 रुपियाँ लिएको छैन भनेर भिडियो बनाउने रे अझ उहाँहरूले, तर क्यासमै बुझाउनु पर्ने रे प्राइभेटमा गर भन्ने जस्ता गुनासाहरू सुनिँदै आएका छन्। मेन पावर व्यवसायीहरू सुध्रिनु होला र क्यान्डिडेटहरू पनि सावधान सावधान सावधान। फ्रि भिसा फ्रि टिकटमा यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने तपाईँहरूले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने फ्रि भिसा फ्रि टिकटमा 1 रुपियाँ पनि कसैले लिन पाउने छैन है, 1 रुपियाँ पनि लिन पाउने छैन। फ्री भनेपछि फ्री नै हुनुपर्छ र उजुरी गर्नुहोस्। अहिले सरकार स्ट्रङली लागिरहेको छ र कारबाही हुन्छ भन्दै आजको यो भिडियोबाट म बसन्त नेपाल बिदा हुन चाहन्छु। साँच्चै वैदेशिक रोजगारमा जान चाहने नेपालीहरूको सङ्ख्या अत्याधिक छ। एकैचोटि तपाईँको रोजगार सिर्जना गर्न मुलुकले सक्दैन, यसका लागि वैदेशिक रोजगार एउटा विकल्पका रूपमा रहेको छ। यसलाई व्यवस्थित गर्नु आजको आवश्यकता हो भन्दै म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, सबैको जय होस्।